ओम पनि भन्यो, धर्म पनि भयो, किडनी पनि स्वस्थ रहने। हेर्नुहोस् त, त्यही ओमबाटै अमेन भनेर भनेर रहेछन्। हेर्नुहोस्, चर्चमा हामी ओम भन्छन्, अमेन भनेर भन्छ नि उहाँ हो। त्यस्तै र ओम भनेको चाहिँ ओइ भन्छौँ नि, त्यसरी बोलावट रहेछ एउटा ओम। र त्यो ओम चाहिँ शब्द होइन, फेरि शब्द जुन जिब्रोले तपाईँको च्यापुमा छुन्छ त्यहाँबाट आउने शब्द भयो, तर घाँटीबाट सिधै आवाज आएको छ भने त्यो शब्द होइन, त्यो ब्रह्म शब्द भयो। परोपकार पुण्याय पापाय परपीडनम अष्टादश पुराणस्य व्यासस्य वचनद्वयम भनेर व्यासले चाहिँ लेखिदिनु भयो। हेर्नुहोस्, अरूलाई घात गरियो भनेदेखि त्यो पाप रहेछ, अरूलाई घात गरिएन भने चाहिँ त्यो धर्म हो। तर कसरी धर्म हो त भन्दाखेरि तपाईँले परोपकार गरेर चाहिँ धर्म गर्न सक्नुहुन्छ। व्यासको वचन हो यो। त्यसकारणले मन, वचन र कर्मले कसैलाई गर्नुभयो भने अधर्म रहेछ। हामीले के गर्छौँ भन्दाखेरि हामीले टिका सिन्दुर सबै लाउँछौँ, पूजा गर्छौँ, अनि कोही घरमा आयो भने चाहिँ साँच्चै त्यो पल्लो घरे है, कस्तो नजाति है, त्यसको त नराम्रो छ नि, त्यस्तो है सुरु भएको थियो होइन भनेपछि, अनि भोजन त गरियो यहाँ है, कति राम्रो कार्यक्रम रहेछ भोजन, तर के गर्नु त्यो भोजन अलिकति चिउरा पिरो रहेछ, अलिकति तरकारी राम्रो रहेछ, त्यही सुरु भइगयो हेर्नुहोस् होइन। अब भोजन त गरियो, त्यो छैन, त्यो मान्छे हेर्दा मात्रै राम्रो हो क्या, त्यसको गतिलो छैन, ल हेर्नु सुरु भइगयो होइन। जब हाम्रो बारेमा कसैको नराम्रो आउँछ त्यो पनि अधर्म रहेछ। कोही मान्छेलाई हेरेर उसको राम्रो राम्रो खोजियो भने चाहिँ त्यो चाहिँ धर्म रहेछ। हेर्नु, संसारमा राम्रै राम्रो भएको त कोही पनि छैन नि, राम्रो नराम्रो भएरै मान्छे हुन्छ, एउटा पूर्ण त कोही पनि छैन। त्यस कारणले जो मान्छेभित्र राम्रो कुरा छ त्यो कुरालाई लिएर आफूले व्यवहारमा लिनु नै, सकारात्मक कुरा लिनु नै ईश्वरको दर्शन गर्नु रहेछ। र संसारमा जोसुकै पहिला मान्छे आओस्, घरमा होस्, काहीँ मान्छे भेटियोस्, कसैको कुरा गर्दाखेरि यदि तपाईँले त्यो मान्छेको राम्रो कुरा गर्नुभयो भने तपाईँले धार्मिक हुनुहुँदो रहेछ भनेर जान्नु। र यदि कसैले अनावश्यक अरूको कुरा गरेर बस्यो भने त्यहाँबाट जुर्को उठेर हिँड्नु भनेको छ, किनभने त्यहाँ बस्यो भने आफ्नो पनि त्यस्तै बाटो लाग्दै जान्छ। र त्यस कारणले जहिले पनि अरू मान्छेभित्र भएको राम्रो कुरालाई हेर्नु, राम्रो घटनालाई हेर्नु, मन, वचन र कर्मले, मनले मात्रै होइन वचनले, वचनले मात्रै होइन कर्मले पनि अरूको कुरालाई राम्रो मान्नु नै धर्म रहेछ। कति राम्रो कुरा छ धर्मको, हेर्नु त। मात्रै हामी तीर्थ धायौँ, हामी मन्दिर गयौँ, सबै गयौँ, तर वास्तविक कुरालाई चाहिँ छोडिदियौँ। त्यही भएर शास्त्रले भनेको छ, यदि कसैको आलोचना गर्नु पर्यो भने अगाडि गर्नु, कसैको प्रशंसा गर्नु पर्यो भने पछाडि गर्नु। र हामी के गर्छौँ, प्रशंसा गर्नु पर्यो भने ए बाबु कति जाति हो, कति राम्रो, हजुर त राम्रो मान्छे, अगाडि दियो, अलिक पर आएपछि कहाँ हुनु, खतम रहेछ नि मान्छे त, हेर्नु भने पो त त्यहाँ त, ल हेर्नु सुरु भइगयो है। त्यस कारणले सबभन्दा पहिलो कुरो चाहिँ के हो त हामीले भन्दा, हामीले जहिले पनि अगाडि चाहिँ के गर्नु पर्यो, हामीले प्रशंसा होइन, आलोचना गरे नि हुन्छ केही भन्नु छ भने, तर ज्ञानी मान्छेले त्यही भएर अङ्ग्रेजीमा के भनेको छ, great mind discuss ideas, great mind discuss ideas, average mind discuss event and small mind discuss people. अलिक ठुलो ज्ञानी मान्छेले जहिले नि के गर्छ अरे, आदर्श कुरा, ज्ञानको कुरा गर्छ अरे। मान्छे भेटो कि आदर्श कुरा गर्छ, अनि सामान्य मान्छेले घटना के घटेछ, त्यहाँ के भएछ, यहाँ के भएछ, त्यो घटना कुरा गर्छ अरे। अनि सानो दिमाग भएको मान्छेले मान्छेको कुरा गर्छ अरे, यो यस्तो रहेछ, यो यस्तो हो, यसको यति एउटा छोराछोरी, यो छोरीको त्यस्तो घर राम्रो छैन अरे, यो यस्तो छ अरे, त्यो त्यस्तो छ अरे, त्यस्तो कुरा गर्छ अरे। त्यही भएर जहिले पनि के हो त भन्दाखेरि ठुलो दिमागलाई बनाउनु पर्यो भनेदेखि ठुलै सोचिन्छ। हेर्नु, फुर्सदै हुँदैन संसारमा आएका मान्छेहरूलाई, कतिलाई फुर्सदै छैन। प्रत्येक प्राणीले प्रत्येकले चाहिँ आफ्नो धर्म निभाइरहेछ। मान्छे मात्रै यहाँ आएपछि अब हो भयो हो, अस्ट्रेलिया आयो, जति दुःख भयो भयो भन्छ। हेर्नु, हाम्रो योग, ध्यान, नियम, जप, तप, भोजन, शुद्धि, जप त हामी संसारमा जहाँ पुगे पनि पालन गरिरहनुपर्छ, तब पो मान्छे भयो त। हेर्नुहोस्, नत्र त मान्छे हुन सकिएन। त्यस कारणले भोजन शुद्धि, what we are what we eat अङ्ग्रेजीमा भनिन्छ, हामी जे खान्छौँ त्यही हौँ हामीहरू। त्यस कारणले गर्दाखेरि भोजन शुद्धि हामीले आजैबाट ल्याउने एउटा सङ्कल्प गरौँ। हेर्नुहोस्, जबसम्म भोजनमा शुद्धि आउँदैन तबसम्म हामी जति जे गरे पनि जस्ता तस्तै हुन्छौँ। त्यस कारणले यदि तपाईँहरूले नसा पिउने बानी छ भने भोलि अर्को दिन आउँदैन, सम्झिनुहोस् र आजै सम्झिनुहोस्। आजै आफू बसिरहेको कुर्सी मुनिको माटोलाई चट्ट छुनुहोस् र आजवाला छोडिदिएँ मैले, जिब्रोको दास बनेर हिँड्ने एउटा मान्छे होइन, अनन्य क्षमताको लागि आएको मान्छे। हामी त्यस्तो नसामा लागेर, त्यस्तो अखाद्य चिजमा लागेर शरीर बिगार्यौँ, समाज बिगार्यौँ, घर बिगार्यौँ, अनि आफू पनि बिग्रिँदैछौँ, बर्बाद हुँदैछौँ। हेर्नु, त्यस कारणले गर्दाखेरि नसालाई हामीले आजबाट तिलाञ्जली दिउँ। र त्यस्तै गरेर त्यो सँगसँगै तपाईँले सम्झिनुहोस्, जसले राम्रो भोजन गर्छ त्यो।
मान्छे धार्मिक हो भनेर धर्मको लक्षण बताइएको छ। हेर्नु, जति कुरा गरे पनि भोजन चाहिँ कुम्लियाको छ अनि त्यसपछि चर्चा चाहिँ अर्थकै गर्दै हिँड्छ भने हुँदैन। Preach your practice. जे खानुहुन्छ जे गर्नुहुन्छ त्यही गर्नुहोस्। भोजनले नै हाम्रो छाला, हाम्रो आँखा, हाम्रो कान हरेक कुरा निर्धारण गर्छ। आमाको पेटसम्म आमाको हामीले चाहिँ गर्भको पोषण खायौँ, बाहिर निस्केपछि दुध पियौँ र अनि त्यसपछि सबै अन्न जलले चाहिँ यो भरिरहेको छ। त्यस कारणले भोजन शुद्धिमा लाग्छौँ हामी, अवश्य लाग्छौँ। हो, यदि तपाईँहरू त्यस्तो कुलतमा हुनुहुन्छ, त्यस्तो छ भने पनि भोलि दिन आउँदैन, भोलि कोही आएर फु मन्त्र गरेर छुटाउनेवाला छैन। तपाईँ नै हो तपाईँको मनको मालिक। घच घच्याएपछि बिउजिने मान्छेलाई बिउजी भनेपछि जाग्छ, तर बहाना गरेर सुत्यो भने लात्ताले हाने पनि उता फर्केर सुत्छ, बिउजिँदैन। त्यस कारणले गर्दा आजैबाट हामीहरू बिउजिनु पर्यो। र त्यस कारणले जहिले पनि भन्छु म, हेर्नुहोस्, जानी नजानी नसा पियो अन्जानमा केही छैन, तर अब जानेपछि चाहिँ त्यसलाई छोडिदिनुहोस्। त्यो नसा भनेको आफूले आफैलाई टाढा पार्ने हो, आफूलाई दास बनाउने हो। पहिला पहिला के गर्थे थाहा छ? भुटानमा नि राजतन्त्र, नेपालमा नि राजतन्त्र, राजा त जताततै थिए। एउटा सानो प्रसङ्ग हेर्नुहोस्, पहिला पहिला राजाको छोरालाई बर्बाद गर्नु पर्यो भने के गर्थे अरे थाहा छ? उनीहरूलाई रक्सी, महँगा अनि त्यसपछि जाँड अनि युवतीहरू राखिदिने रे क्या। त्यो गरेपछि उनीहरू त्यता भुल्छन् अनि राजकाज शासन चाहिँ आफै गर्यो मजाले क्या। राजाको छोरो ए मलाई मान गर्यो भनेर उतै भुल्छ त्यो, अनि आफू चाहिँ शासन गर्यो। नेपालमा पनि त्यस्तै भयो कैयौँ राणाकालको समयमा। र त्यस्तै गरेर हामी पनि मानव एउटा सचेत ब्रह्मको शक्ति लिएर, एउटा महान सङ्कल्प लिएर आएका हामीहरू। आइन्स्टाइनले भनेका छन् 3% भन्दा बढी हामीले चाहिँ यो माइन्डको युजै गर्न सकेका छैनौँ। त्यस्तै एउटा असाध्यै ठुलो माइन्ड लिएर आएको ब्रह्म हामीले त्रिकालदर्शी बन्न सक्छौँ यहीँ बसी बसी। अहिले अमेरिकामा के भएको छ, भुटानमा के भइरहेको छ, मान्छेले त्यो ध्यान गरेर थाहा पाउन सक्छ। त्यस्तो अचम्मको ग्रन्थि लिएर आएको मान्छे नसा पिएर ढलिरहेछ। मान्छे र वीर छोराले कहिले पनि भोलि भन्दैन। वीराङ्गना छोरीले भोलि गर्छु भयो कहिले भन्दैन। नयाँ वर्ष आउँछु छोड्छु कहिले भन्दैन। आजै हो छोड्ने, अहिले हो। त्यस कारणले मेलबर्नमा कार्यक्रम गर्दा तपाईँ छोड्नुहुन्छ भन्दा एउटा मान्छे चिच्याएर मैले आजदेखि छोडेँ भनेर उफ्रिनु भयो। हेर्नुहोस् हजुर, त्यस्तो तपाईँहरूमा पनि हिम्मत छ, भन्नुहोस्, आउनुहोस्। यो मान्छेहरूको सम्मेलन हो, यो जनावरको होइन, यो पशुको होइन। हामी सचेत मान्छेहरूको हो। हामीले बाँचेको जिन्दगीको हामी नै मालिक हो। हामीले हामीलाई नसुधारे कसले आएर सुधार्छ? हामीले त लुकेर बा आमालाई नै छल्न सक्छौँ। बा खान्न बा भन्यो, पर गयो दियो अथवा दियो होइन, आमा खान्न भन्यो दियो। तर हामी सचेत मान्छे, त्यस कारणले आजैबाट सुरु गऱ्यौँ। हामी सक्छौँ, अवश्य सक्छौँ, हो सक्छौँ, यसरी भन्नुपर्छ हो। त्यसैले जहिले नि भन्छु म, जिन्दगी यहाँ हेर्नुहोस्, जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नसा नभए के छ? सबै थोक छ। भक्तिको नसा लिनुहोस्, ज्ञानको नसा लिनुहोस्, ध्यानको नसा लिनुहोस्, योगको नसा लिनुहोस्। योग नगरिकन तपाईँको दिनै नजाने त्यस्तो नसा लिनुहोस्, ध्यान नगरिकन दिनै नजाने नसा लिनुहोस्, मन्त्र नगरिकन दिनै नजाने नसा लिनुहोस्। त्यस्तो पो नसा लिने त। आफैलाई डुबाउने त्यस्तो नसामा फसाएर आफ्नो समय नै बर्बाद। पृथ्वीमा जम्मा जम्मी कति बाँच्छौँ र हामीहरू? हेर्नुहोस् त, एउटा अस्ट्रेलियनहरूको सरदर आयु 86 वर्ष, 80देखि माथि बाँच्छन्। हामी नेपाली, भुटान, एसियाका मान्छेहरू मुस्किलले 60-66 मात्रै छ हाम्रो आयु सरदर। त्यसमा पनि हामी के हुन्छ, आधी सुतेर बिताउँछौँ, अनि आधी सुतेर बिताउँछौँ, आधी समयमा नै भोज भतेर पार्टी बर्थडे यो के के भनेर त्यसमा कति दिन जान्छ हेर्नुहोस् होइन। त्यसमा पनि अरूको चाहिने नचाहिने कुराहरू बिताउँछौँ। अझ अहिले त हामीले चाहिँ सोसियल यो चाहिँ सामाजिक सञ्जालहरू, यो अनुहार पुस्तिका, त्यसमा चाहिँ फोटो फेसबुक पोस्ट लाइक गरेर कति बित्छ बित्छ समय हेर्नु। त्यो सदुपयोग भन्दा पनि दुरुपयोग हुन्छ त्यसको, हेर्नुहोस् होइन। सदुपयोग गर्दा ठिकै छ। भनेपछि अब प्रोडक्टिभ समय कति छ तपाईँ हामीसँग भनेपछि त्यो थोरै छ। त्यो थोरै समयमा नि हामी नसा लिएर भुल्यौँ अथवा हामीले जीवनको चाहिँ आफ्नो जुन प्राप्त गर्ने कुरा लिन सकेनौँ भने जीवन बर्बाद हुन्छ। त्यस कारणले धर्मको अर्को कुरो के रहेछ? भोजन शुद्धि। भोजन शुद्धि के गर्ने हो? भोलिदेखि के गर्ने? शुद्धि त सुन्यो, यहाँ के गर्ने त भन्ने होला। तपाईँ यदि साँच्चैको एउटा वीर छोरा हो, वीराङ्गना युवती हो भने 21 दिनको लागि तपाईँ कसम खानुहोस् आजबाट। जे गर्नुभएको छ 21 दिन मात्रै, 21 दिन आजबाट म 21 दिनसम्म सात्विक भोजन गर्छु, होइन? हेरौँ त आज यत्रो कार्यक्रम गरियो, ल आज चाहिँ म खान्न भन्न सक्नुहुन्छ। आजलाई यो आज यत्रो पुण्य कार्यक्रममा बसी एक हप्ता चाहिँ म छुँदै छुन्न भन्न सक्नुहुन्छ। एक हप्तापछि एक हप्ता त बसी अर्को हप्ता नि बस्छु भन्न सक्नुहुन्छ। त्यसो गरेर आफूले आफैलाई जित्ने हो मनको मालिक बनेर। त्यस कारणले मनोविज्ञानले भन्छ यदि तपाईँ 21 दिन कुनै पनि कुरा नियमित गर्नुहुन्छ भने त्यो बानी पर्दै जान्छ। र 21 दिन तपाईँ अहिले दारू मदिरा पिउनुहुन्छ भने 21 दिन छोडेर हेर्नुहोस्, सक्नुहुन्छ? हो, ल गुड, त्यस्तो हुनुपर्छ। मलाई ताली दिउँ। हो, ल हेर्नुहोस् 21 दिन। अनि तपाईँ मांसाहारी हुनुहुन्छ भने 21 दिन नखाएर हेर्नुहोस्, सक्नुहुन्छ? हो, ल हेर्नुहोस्, त्यस्तो हुनुपर्छ। तपाईँमा जे नराम्रो कुरा छ 21 दिन छोडेर त हेर्नुहोस्, त्यसपछि तपाईँ अर्कै बन्नुहुन्छ। एउटा ज्ञानी भथा गए रे अनि एउटा सन्त ठुलो महात्मा कहाँ, ए गुरु मैले त साह्रै दुःख पाएँ, मलाई यसो बदलिने ज्ञान दिनुहोस् न भनेर। मसँग ज्ञान लिने हो भने तिमीले, मसँग ज्ञान लिने हो भनेदेखि तिमीले एउटा पालना 21 दिन पालना गर्छु भनेर कसम खाऊ अनि भनेर। ए हुन्छ म पालना गर्छु भनेर। अनि बल्ल उनलाई चाहिँ ज्ञान दिएर। त्यस कारणले तपाईँले पनि एउटा कानले सुन्यो अर्को कानले उडायो होइन, एउटा कानले सुन्यो अर्को कानले गुन्यो, मनमा राख्यो, मान्छे बदलियो। हेर्नुहोस्, राम्रो मान्छेको लागि केही चाहिँदै चाहिँदैन। त्यस कारणले आजै तपाईँहरूले काहीँ तीर्थ व्रत कोही गुरु आएर केही भएर कहिले बदल्नेवाला छैन। तपाईँको गुरु तपाईँ हो। विवेकानन्दले भन्नुभएको छ, you need to explore your guru from inside within yourself. तपाईँको गुरु तपाईँ आफै हो। गुरुले त एकछिन आउनुहुन्छ, यसो गर्नुहुन्छ, दीक्षा दिनुहोला, के भन्नुहोला, जानुहुन्छ। तपाईँ हिँड्ने तपाईँ नै हो बाटो, तपाईँ आफ्नो बाटोमा। त्यस कारणले गर्दा आजबाट हेर्नुहोस्, यदि तपाईँले जिन्दगीलाई बदल्नु छ 100 डिग्रीबाट तपाईँले 380 डिग्रीमा मोड्नु छ जिन्दगीलाई भने आजै हो त्यो दिन, भोलि आउँदैन। भोलिको सूर्योदयमा तपाईँ अर्कै भइसक्नु भएको हुनेछ। त्यस कारणले मान्छे बनेर बाँच्नको लागि गाह्रो छैन, मात्रै हामीले पालना गर्न सक्नु छ र त्यही पालना नै धर्म हो। धर्म भनेको के रहेछ त? हामीले शरीरलाई अब्जर्भ गर्ने, विटनेस बन्ने, साक्षी बन्ने, भोजन शुद्धि, त्यसपछि विभेदको अन्त्य, अरूलाई सकारात्मकले हेर्ने, यी रहेछन्। त्यसपछि के रहेछ अर्को धर्म? शास्त्रले के बताएको छ त? अर्को धर्मको गुण के भनेर बताएको छ भन्दाखेरि हिजोभन्दा आज तिमी फरक हुनुपर्छ, त्यो नै धर्म हो। अर्को भन्दा फरक होइन, आफै भन्दा फरक। हिजो नराम्रो गुण जसको नि थियो, हिजो कोही चोर गरेर हिँडेका मान्छे पनि विद्वान भएका छन्, हेर्नु, कोही शराबी पनि विद्वान भएका छन्। अनि कसैलाई आजको वर्तमानलाई हेरेर उसलाई कसैलाई मूल्याङ्कन गर्नु हुँदैन। ए हिजोको फटा मान्छे आज कुरा गरेर के गर्नु भन्छ नि गएका होइन, हिजो पो फटा थियो त आज राम्रो बन्यो कि होइन। त्यस कारणले जहिले पनि तपाईँहरूलाई रत्नाकरको बारेमा थाहा छ? को थिए रत्नाकर? हो हेर्नुहोस् त, रत्नाकर डाकु थिए भने पछि वाल्मीकि बने। अनि त्यसरी अङ्गुलीवाला को थियो? अङ्गुलीवाला सुन्नु भएको छ? छ? कसले सुन्नुभयो? उहाँले सुन्नुभएको होइन? हो, अङ्गुलीवाला भनेको के हो? चोर हो होइन, अरूलाई काट्दै हिँड्ने। एकजना मान्छे काट्यो भने उसको औँलो पनि काट्ने, अनि औँलो चाहिँ माला लाएर हिँड्ने, अनि शरीर चाहिँ फालिदिने। त्यसो गरेर शरीरभरि कान्छी औँलाको चाहिँ माला लाएर हिँडेको मान्छे अङ्गुलीवाला। एक दिन बुद्धले चाहिँ भेट्टाउनु भयो, अनि बुद्धले भन्नुभयो तिमीले के गरेको यस्तो भन्दाखेरि मैले के गर्न, आफ्नो कर्म गरिरहेको छु भनेर उसले। त्यस भएदेखि तिमीले मलाई एउटा रुखको हाँगो देऊ त भनेर, एउटा रुखको पात टिपेर देऊ भनेर उसले रुखै उखालेर दियो अरे। ल भनेपछि तिमीले यो रुख किन उखालेको तिमीले, अब तिमीले यो गाड्न सक्छौ यो रुखलाई भन्दाखेरि सक्दिनँ भनेर। हो, जसलाई फेरि रुखलाई पछि त्यस्तै बनाउन आउँदैन त्यसले उखाल्नु हुँदैन भन्नुभयो अरे। जसलाई फेरि सिर्जना गर्न आउँदैन त्यसलाई अन्त्य गर्नु हुँदैन भनेपछि त्यसको दिमाग उल्ट्यो। उल्टेपछि ऊ बुद्धसँगै साधनामा लाग्यो। साधनामा लागेपछि ऊ पनि एउटा सन्त भयो, भिक्षु भयो, त्यत्रो हजारौँ मान्छे मार्ने मान्छे पनि। भनेपछि तपाईँ हामीको हिजोको इतिहास कस्तो थियो त्यो बिर्सिए हुन्छ। त्यस कारणले कहाँबाट कस्तोसँग आइयो, जान अन्जानमा कति भुल भयो होला होइन, कति भन्न हुने भुल भयो, कति भन्न नहुने भुल भयो, कहिले जानेर काम गर्यो, कोही नजानेर काम गर्यो, तर केही छैन। परिवर्तन गर्न कहिल्यै ढिला हुँदैन। आजै अहिलेबाट परिवर्तन हुन सक्नुहुन्छ तपाईँहरू। र कहिल्यै हीनता बोध नगर्नु।